एक हप्ताको अन्तरालमा यहाँ धाँझै फाटेको छ। यहाँको यही घरको स्थानीयहरू, यो घरमा बस्ने स्थानीयहरू चाहिँ यहाँबाट अन्त अन्यत्र सरिसक्नु भएको छ।
नाग पनि सेती नाग छन् अरे। अनि उनले अब यस्तो मैला भयो भनेर यस्तो गर्यो, यो जम्मै ध्वस्त गरिदिन्छ।
यसो
नागिनलाई मारिदिए अरे, नागरानी मारिदिए अरे, नाग बेसरी छचन्ना छन् अरे। त नि त्यत्रो पैसा हालेर किनेर अहिले यस्तो भयो बाबु, के गर्ने हो, साह्रै बर्बाद भयो।
यति गएको थियो कि यति होइन कि यहाँ अलिकति चर्केको थियो, यो पनि अलिअलि चर्केको थियो कि त्यति बेला।
ए अहिले चाहिँ यस्तो भइसक्यो त।
अहिले यस्तो भयो,
धरती फाटेर यहाँका 3 घरहरूलाई हामीले विस्थापित नै गरिसकेका छौँ।
पोखरा महानगरपालिका वार्ड नम्बर 15मा यतिखेर हामी आइपुगेका छौँ। 15को अमिन तारा भन्ने ठाउँ, जुन ठाउँमा जमिन चर्किएको छ, जमिन भासिएको छ र यो ठाउँका लगभग 5-6 घर विस्थापित हुने अवस्थामा छन् र 3-4 घर चाहिँ विस्थापित भइसकेका छन्। त्यही ठाउँमा बसेर हामी अहिले बोलिरहेका छौँ। यही ठाउँमा दर्शकवृन्द, सुरुमा यहाँको स्थानीय भन्नुहुन्छ यहाँ सामान्य एउटा रेखा जस्तो थियो। यो एक हप्ता, लगभग एक हप्ताको अन्तरालमा यहाँ धाँझै फाटेको छ। यहाँको यही घरको स्थानीयहरू, यो घरमा बस्ने स्थानीयहरू चाहिँ यहाँबाट अन्त अन्यत्र सरिसक्नु भएको छ। त्यस्तै यहाँ अर्को घर पनि छ, उतापट्टिका 2-3 घर, अन्य घरहरू पनि यस्तै भइरहेको छ। पहिला कस्तो थियो, के भएको थियो, उहाँहरू यहाँ बस्दा कस्तो भएको थियो, हामी यहाँको स्थानीयहरू र यहाँ घरको आफन्तहरूसित।
केही नभइकन थाहै पाइएन बाबु, थाहै पाइएन।
रातिमा हो।
राति चाहिँ अलिअलि गएको थियो क्या, यो त अलि उ भयो, नत्र त यति चिरिएको हो पहिला सुरुमा त्यो घर।
कहिले? हिजै 5 दिन भयो है।
आज 5 दिन भयो, 5 दिन भयो। पहिला यहाँ त्यो घर चिरियो, अनि म त बिहानै उठेर के भयो भनेर हेर्न जाँदाखेरि हेर्नु नआमा, यहाँ त हाम्रो त घरै बस्नु नहुने भयो भनेर भने। अनि त्यताबाट हेर्दै यता आएको, यहाँ पनि अलिअलि चिरिएछ। गर्दाखेरि अहिले त यत्रो पुरै गयो,
कति ए पछाडि यो जाँदै फाट्दै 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 गइरहेछ।
फाट्दै फाट्दै गएछ बाबु। सुरुमा ऊ त्यहाँ चाहिँ हो, त्यहाँबाट त्यहाँ फाट्यो पहिला, अनि त्यहाँ देखियो, त्यहाँबाट यहाँ सर्यो, यहाँबाट यहीँ सर्यो, यो भित्र धरी जम्मै गएछ, यहाँ सर्यो। सर्दा सर्दै यो यहाँ पनि गएछ, त्यहाँ मैले आलु लगाएको हो, त्यो आलु लगाएको पनि गएछ। अब त्यहाँ त्यसरी सरेपछि त यो हाम्रो घर पनि अब धरापै हुने भयो। अनि त्यही भएर अब के त नि त्यत्रो पैसा हालेर किनेर अहिले यस्तो भयो बाबु, के गर्ने हो, साह्रै बर्बाद भयो।
ए
कसलाई के भन्ने, तपाईँहरूले यसो कतै मिलाएर हुन्छ भने अलिकति यसो बस्ने बासको ठेगान गरिदिनु पाए त्यही थियो। यत्र यत्र बच्चाहरू छन् सानो साना।
कहाँ जानुभयो यहाँको चाहिँ?
ओ माथि सरेकै रामबजार।
रामबजार।
हजुर, घर यस्तो भएछ, ऊ त्यो घर सरेर बसेको त्यो कपास सुकाउने बच्चाको, त्यो अर्को घर हो, त्यहाँ सिर्दने भएको छैन। अब बास त बस्नु पऱ्यो भने त्यहाँ बसेका छन्।
यत्रो वर्ष बसियो, अहिलेसम्म हामीलाई थाहा भएन। यत्रो 20-21 वर्ष बस्यौँ, अहिलेसम्म चिरिएको यस्तो थाहा भएन भने।
यस्तो भएको छैन अरे क्या।
अनि जसले पनि हेराउँदाखेरि अब नाग हो, तपाईँहरूले यता धेरै फोहोर भयो नि, अब सबै फोहोर फाल्ने यस्तो गर्ने भनेर भनेछन् भन्छन् के अरे। अब त्यो त
नागको कारणले यो चिरिएको भनेर भनेर छन् पण्डितले भनेको कारण।
हजुर,
हेराउन जाँदाखेरि के
हेराउनु जाँदाखेरि लामा झाँक्री,
मैलो हुन
झाँक्रीले?
हजुर
पनि सक्छ के हो, अब त भगवान्
ए
यहाँ झाँक्री पनि छन् अरे, झाँक्री पनि छन् अरे, नाग पनि सेती नाग छन् अरे।
जाने।
अनि उनले अब यस्तो मैला भयो भनेर यस्तो गर्यो, यो जम्मै ध्वस्त गरिदिन्छ भने अरे। नाग यहाँ सर्प भनेर आउँछन्, सर्प भनेर नागरानी नै मारिदिए अरे। हाम्रो नाग त्यही भएर बिबिन्ने अरे यस्तो गरेको भन्छन् के अब न के हो अब भन्ने कुरो अब बगानले भनेपछि अब हो के अरे भन्ने कुरो भयो। अब के हो के हो बाबा।
भनेपछि नागलाई मारिदिएको कारणले नागले यसो
नागिनलाई मारिदिए अरे, नागरानी मारिदिए अरे, नाग बेसरी छचन्ना छन् अरे क्या।
नागिनलाई मारे भएर नाग चाहिँ छचन्नाका।
हजुर,
कसले हो?
त्यसो भन्छन् के अरे, अब के जान्नु।
त्यसै गरी यो जग्गा पुरै चिरिएको छ र यहाँ घरमा बस्नुहुने महानुभावहरूलाई यति बेला सुरक्षित स्थानमा लगिएको छ भने यो पहिलो दिनभन्दा दोस्रो दिन गर्दै गर्दै धेरै नै चिरिएको भन्ने यहाँको स्थानीयले जानकारी गराउनु भएको छ भने यो सबै चिरिएको अवस्थामा छ। यो निकै नै ठुलो भ्वाङ परिरहेको छ।
ताप्दै गयो, झन् झन् सर्दै गएर चाहिँ अनि बुढा ठ्याक्कै 2 दिन पहिलेको कुरा हो कि त्यस्तो भएर रहेछ।
ए
ध्यानै नगरेको हामीले पछि हेर्दा त अलिअलि चर्केको रहेछ। अनि पछि पछि ठ्याक्कै बुढाले समरतिर लिएर गएको, भोलिपल्ट झन् फाट्दै गरेछ कि ढिलेको धेरै फाट्दै गएर नि सबैले यहाँको छिमेकीहरू सबैले सर्न पर्छ, यहाँ बस्नुहुन्न जान्छ भने के अरे।
ए
अनि उहाँ राखिदिनु भयो कि त्योपट्टि घरमा राख्नुभयो छिमेकीहरूले, उता गएर बसेँ। झन् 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 धेरै गएर जाने रहेछ त।
यो हिजोभन्दा आज बढी भइरहेछ यो।
बढी भइरहेको छ अहिले हिजोभन्दा।
तपाईँहरूले सुरुमा चाहिँ यो चर्किँदाखेरि केही थाहा पाउनु भएन, त्यस्तो केही भएको थिएन?
त्यो त्यस्तो ध्यानै गरेन पनि थाहै।
सामान्य सामान्य चर्किया थियो।
त्यो त सामान्य चर्केको थियो।
ए कति दिन भयो यस्तो भएको चाहिँ?
भयो अब 7-8 दिन त भयो।
तपाईँहरू कहिले सर्नुभयो यहाँबाट?
हामी सरेको सोमबार मङ्गलबारतिर सरेको।
तपाईँ घर यही हो होइन?
यही हो।
यो अहिले यो सबै यो
हो।
जो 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 सिर्जन
को को बस्नुहुन्थ्यो घरमा?
घरमा अब सासू हुनुहुन्छ, बुढा, म, बच्चाहरू छन्। नन्दहरू आउनुभएको उता बर्देवारतिरबाट सुत्केरी खान आउनुभएको नन्द।
पाहुनाको लागि
ए
त्यो फ्यामिली बसिरहेको थियो। नन्दले अलिक चर्की चर्की देखे जस्तो लाग्छ। नन्दले भन्नुभयो, दिदी भाउजू हेर्नु त यहाँ पिँढी चर्किएको छ भाउजू भनेर सोध्नुभयो। होइन होला बच्चाले होला भने, हामीले त बच्चाहरू खेलिरहेको छ नि त पिँढीमा, बच्चाले होला। होइन भाउजू साह्रै नै चर्किएछ हेर्नु न यहाँ भनेर देखाउनु भयो। भयमा पनि थिएन कि त्यति बेला, अलिकति चर्किएको थियो।
ए
त्यति बेला बुढाले घर लिएर आएको थियौँ कि हामीले, डिस्चार्ज गरेर कि राम्रो भएको थियो, अपरेसन गरेर घाँटीको। यहाँ आएर अनि त्यो चर्किएको त्यही सोमबारको दिनमै त्यस राति त्यस्तै बमट भएर चाहिँ क्या बुढाको
ठ्याक्कै कहाँनिर रहेछ त्यो त्यतिखेर चर्केको देखाइदिनु न त्यहीँ गएर।
ठ्याक्कै।
त्यो पेटीमा हौ, त्यो
ठ्याक्कै सुरुमा यही पिँढी रहेछ क्या, अलिकति चर्किएको थियो।
ए यहाँ
सुरुमा यो चर्किएको देखेको थियौँ कि हामीले, अलिकति चर्किएको थियो यहाँ चर्की देखेको।
ए
अनि ठ्याक्कै बुढालाई सोमबार हस्पिटल ल्याएको दिनमा मैले लट्ठी नै हालेको थिएँ यहाँभित्र, कतिको फरक हुँदो रहेछ नि हालेर भन्थ्यो। फोन गरेको थियो कि मलाई अङ्कलहरूले हाम्रो, हालेर राख्नु हालेको। पछि भोलिपल्ट त ठ्याक्कै भएर लट्ठी पनि आफै निस्किरहेछ कि माथि नै, त्यो उस गर्दा निस्किरहेछ।
ए
अनि यहाँ हुँदा पछि फेरि मैले त्यो बुढा ल्याएको हस्पिटलबाट भोलिपल्ट हेर्दा त्यो कोठा पनि गरेछ कि भित्र कोठा पनि गऱ्यौँ कि भित्र कोठा पनि गरेछ कि भित्र कोठा।
भित्रको कोठा पनि यहाँभित्र? ए यहाँ
त्यहाँ पनि अलिक गएको देख्यौँ यहाँ। त्यति बेला त अलिकति गएको थियो कि, यति नै होइन कि यहाँ अलिकति चर्केको थियो, यो पनि अलिअलि चर्केको थियो कि त्यति बेला।
ए
झन् यस्तो अहिले यस्तो भइसकेको छ, पहिला त अलिअलि चर्केको थियो कि।
अहिले त यस्तो भइसक्यो त। के भएर भएछ यस्तो चाहिँ सुरुमा?
खै अब के भएर भयो। अब हामी बसेको यहाँ बसेको भयो 3-4 वर्ष हुन लाग्यो।
कति भयो तपाईँहरू यहाँ बसेको चाहिँ? 3-4 वर्ष भयो। किनेर बस्नु भएको हो यो?
जग्गा किनेर बसेको हामीले बनाउँदा त 15 लाख जति हाल्यो।
कति हाल्नु भएको थियो? 15 लाख जति। ए 4-5 वर्ष।
त्यति बेला ससुरा हुनुहुन्थ्यो, आफ्नो उपाय थियो पो हाल्यौँ होइन त। अब ससुरा नि हुनुहुन्न, अब घर पनि गयो, जुन पैसा हाल्यो घर गइहाल्यो। अब के ल्यायो बुढाको के ल्यायो, अब कसरी बस्ने हो थाहै छैन। अब।
सुरु गरिदिउँ।
सुरु गर्नु ल।
नमस्ते, म प्रकाश पौडेल, पोखरा महानगरपालिका वडा नम्बर 15 को वडा अध्यक्ष। पोखरा महानगरपालिका वडा नम्बर 15 यो अमिनतारा भन्ने ठाउँमा विशेष गरी यो सेतीको डिलभिरमा अहिले 3 दिनदेखि यहाँ धरती फाटेर, सेतीको डिलभिरमा धरती फाटेर यहाँका 3 घरहरूलाई हामीले विस्थापित नै गरिसकेका छौँ। किनभने थप अहिले धरती फाटेर चिरा गएर धाजा गएर दिनदिनै बढेको हुनाले यहाँका स्थानीयहरू थप जोखिममा पर्नुहुन्छ कि भनेर हामीले 3 परिवारलाई विस्थापित नै गरिसकेका छौँ। र यो ध्वजा फाटेको 3 दिनबाट लगातार फाटिरहँदाखेरि दिनदिनै बढिरहेको छ, जसले गर्दा अझ थप बढी जोखिम हुने हो कि भन्ने यहाँ प्रश्नहरू स्थानीयहरू एकदम त्रसित भएको छ, अवस्था रहेको छ।
यो कसरी मिलाउनुहुन्छ? अब यो 3 घर त यहाँबाट विस्थापितै भइसक्नु भयो, अन्य घरहरूलाई पनि, यहाँ भएका अन्य घरहरूलाई पनि जोखिम, बहुत जोखिम देखियो, किनकि उतापट्टि फाटेको छ, फाटेको यता यता पनि यो घरतिर पनि आइरहेको जस्तो हामीले पनि महसुस गऱ्यौँ, देख्यौँ।
हजुर हजुर,
अब यी उहाँहरू पनि विस्थापित हुनु पऱ्यो भने त उहाँहरूलाई पनि मिलाउनु पर्ला। यसको विषयमा के सोच्नु भएको छ तपाईँहरूले?
यस्तो छ। यहाँको विषयमा जब यो धरती फाटिसकेपछि हामीले यो जमिन सम्बन्धी एकदमै पुराना अनुभवी मान्छेहरूलाई कुरा गर्दाखेरि यो ठाउँमा जहाँ अहिले ध्वजा फाटिरहेको छ यो ठाउँमा धेरै वर्ष पहिला पनि यस्ता खोचहरू थिए र चाहिँ धरती फाटेको थियो। तर बिस्तारै यहाँ बस्ती विकास हुँदै जाँदाखेरि यो जग्गा धनीहरूले यसलाई पुरपार गरेर सम्याएको भएको हुनाले यो चाहिँ यस्तो भएको पुरानै अवस्थामा आएको हो। र हामीलाई लाग्छ यो सेतीको नजिक रहेका जति पनि जमिनहरू छन् यो बेला बेलामा यहाँ ध्वजा फाट्ने, खोचहरू रहने भइरहेको अवस्था छ। र यो अहिले देख्दाखेरि यो पुरानै अवस्थामा हिजो जुन अवस्थामा थियो, व्यक्तिहरूले आफ्नो जग्गालाई समय सुमय गरेर बेचबिखन गरेर बस्ती बसाल्ने काम गर्नुभयो। तर यो सेतीको डिलबिर भएको हुनाले यो पुरानै अवस्थामा फर्किएको भनेर धेरै यो जग्गा सम्बन्धी जानकारहरूले भन्नुभएको हुनाले मलाई लाग्छ हिजो यो ठाउँभन्दा बढी जाँदैन भनेर उहाँहरूले भन्नुभएको छ। र जुन पुरिएको भाग थियो, जुन सम्याइएको थियो, त्यो ठाउँ चाहिँ अझै पनि जोखिम छ। त्यहाँ बस्ती नबस्नको लागि हामीले अनुरोध गरेका छौँ र हामी अझै पनि यसलाई मसिनो ढङ्गले हेरिरहेका छौँ। अझ थप जोखिम भएको अवस्था छ भने उहाँहरूलाई पनि हामीले स्थानान्तरण गर्नलाई अनुरोध गरिरहेका छौँ।